श्रीमती घरमा हुँदाहुँदै गर्लफ्रेन्ड बनाएर हिँड्दा भुपेन्द्रको जिन्दगी भने मरे तुल्य भएको छ। न त बोली नै आउँछ, न त निको नै भइसकेका छन्। तर पनि त्यही गर्लफ्रेन्ड नकाब यो लगाएर त्यही भुपेन्द्र भएको कोठा अर्थात् भुपेन्द्र सुतिरहेको बेडसम्म आइपुग्छिन्। तर भुन्टीले पनि अचम्म मान्दै हेरिरहेकी हुन्छिन्। आखिरी भुन्टीले कहिले उसलाई देखेको त थिएन, तर पनि त्यो अवस्थामा आउँदाखेरि भुन्टी भने निकै डराउँछिन्। आखिर यो को हो र किन आइरहेकी छे भन्ने कुरासम्म पनि भुन्टीलाई थाहा हुँदैन। बिचरा भुन्टी हेरेको हेरै भइरहन्छन्, तर उसका आँखाहरू र उसले लगाएको नकाबले पनि उसको आँखाबाट मात्रै भए पनि भुपेन्द्रले उसलाई चिनिसकेका थिए। तर उसैको परिवारबाट त्यति ठुलो धोका पाइसकेका भुपेन्द्र अब पुनः त्यही आफ्नै पुरानो गर्लफ्रेन्डप्रति पुनः फर्केलान् त किन फर्किन्थे? आफ्नी श्रीमतीले त्यो अवस्थामा भेटाएर ल्याएर त्यतिसम्म गरेर उपचार गरिसकेको मान्छे अब पुनः गर्लफ्रेन्डतिरै फर्के भने भुपेन्द्रलाई कसैले पनि सपोर्ट गर्ने भने छैन। परिवारका सारा सदस्यले भने त्यो अवस्थामा भुपेन्द्रलाई हस्पिटलमै छोडेर आफ्नो आफ्नो दर्ग दिशा अर्थात् बाटो लागिसकेका छन्। र आफ्नै भाइले धरी पनि अब बेहोस अवस्थामा भएको मान्छेलाई रुँगेर के गर्नु, कमसेकम भोलि भाइले मलाई रुङ्ग्यो भनेर हेर्ने भन्न सक्ने मान्छे पनि छैन भने अब मैले यहाँ बसेर काम छैन, मैले गाउँमा जानुपर्छ र केही न केही गाउँमा गएर गर्नुपर्छ भन्ने खालको सोच बनाउँदै त्यहाँबाट निस्किन्छन्। र भूमिका र बालकुमारी पनि अब यहाँ बसेर हाम्रो कुनै पनि काम हुँदैन, अब हामी गाउँै फर्केर जानुपर्छ र गाउँ फर्केर गएर बुढालाई अर्थात् भूमिकाको बालाई फकाएर केही जग्गा बेचेर भूमिकाको भने जस्तै बिहे गर्नुपर्छ भन्दै त्यहाँबाट सपना बुन्दै अगाडि बढिरहेका छन्। तर उनीहरूले सोचे जतिको सजिलो किन हुन्थ्यो र सबै छोराहरूलाई भेला पारेर सारा सम्पत्तिको बारेमा सोधेर मात्र भुपेन्द्रका बाले पनि ती कामहरू गर्छन्। तर यिनीहरूलाई भने थाहा छैन कि अब भूमिकाको बिहेमा सबैभन्दा पनि केही जग्गा बेचेर भूमिकाको बिहे गर्छु भनेर लागि परिरहेका छन्। र यता घरमा सहरको अर्थात् सहरको घरमा पनि जेठी बुहारीले बसी टिक्न दिँदैनन्, घरभित्रसम्म आउन दिँदैनन्। र भुपेन्द्रका दाजुलाई पनि अब भुपेन्द्रलाई हेर्न जानु पर्दैन, भुन्टी छे भने सकेको हो नि, अब जे जे गर्छन् जसो जसो गर्छन् उनीहरू नै गर्छन् र हामीले केही गर्नु पर्दैन भन्दै श्रीमान श्रीमती बीच झगडा सुरु भइसकेको छ। र यता भुपेन्द्र भने बल्ल बल्ल होस त आउँछ, तर बोल्न खोज्दा बोली आउँदैन। बोली नआएपछि भुपेन्द्रलाई अचम्म लाग्छ र भुन्टी पनि धेरै आत्तिँदै डाक्टरलाई बोलाउन थाल्छिन् र नर्स आएर सबै कुरा भन्छिन्, तपाईँको श्रीमान अब पहिला जस्तो बोल्न सक्नुहुने छैन, केही समय भने पक्कै लाग्नेछ भन्दै हुन्छन्। तर ती सारा सुनिसकेपछि भुन्टीको आँखा रसाउँछ र भुन्टीले सधैँ सधैँ झैँ सम्झिरहेकी हुन्छन्। विगतमा कति धेरै माया गर्ने, कति मिठो शब्द बोल्ने श्रीमानको आज बोली हरायो, तर बीचमा मलाई दिएका दुःखहरू भने मैले कहाँ बिर्सेको छु र भने जस्तो भइरहेको छ। र चिन्दै नचिनेको मान्छे एक्कासी नकाब लगाएर भुन्टीको अगाडि आइसकेपछि भुन्टी अरू झन् धेरै अचम्ममा भने परिरहेकी छिन्। नकाब लगाएर आएकी केटीले भुपेन्द्रलाई कस्तो भएछ भनेर हेर्नु भन्दा पनि भुन्टीलाई सिध्याउने सोच बनाएर आएकी रहेछ। तर त्यति नै बेला सुकुमाया गाउँबाट सबै कुरा थाहा पाएपछि सहर आएकी भएर सुकुमायाले उनीहरूलाई उसलाई समाएर उसको र भुपेन्द्रको त्यो हालत बनाउने मान्छे को हो भन्ने कुरा सारा पत्ता लगाएर त्यो केटी र त्यो केटीका सारा परिवारलाई नै सुकुमायाले जेल पठाएकी हुन्। अहिले उनीहरू जेलको चिसो हावा खाइरहेका छन् भने यता भुन्टीलाई भने त्यति धेरै केही भएको छैन, तर भुपेन्द्रको भने अझै बोली आएको छैन। तर भुपेन्द्रलाई त जे हुनु ठिकै भयो। यदि भुपेन्द्रलाई बोली आइदिएको भएर पुनः तन्दुरुस्त भनेको भए आजको भोलि फेरि पुनः अर्को केटी खेलाउन बेर लाउने थिएनन् र भुन्टीलाई हिजो जसो गर्थे आज पनि त्यसै नगर्लान् भन्न सकिने थिएन। तर केही समय भुन्टीको सेवा र सुविधा पाएपछि कसो भुपेन्द्रको बोली नआउला, कसो भुपेन्द्र नसुध्रेलान् भन्ने कुरा भने यहाँ पक्का पनि छ। तर पनि भुपेन्द्रले भने धेरै कुरामा ख्याल गरिरहेका छन्, महसुस गरिरहेका छन्। आफ्नै परिवारले आएर भुन्टीलाई नै आरोप लगाइरहेको, तेरै कारणले त घर छोडेर गइसकेको, अर्थात् भुपेन्द्रले घरबाट निकालिसकेको मान्छे त किन फर्केर आइस भन्दै नाना थरी बोलेर गाली गरिरहेका हुन्छन्। त्यो सारा कुरा भने भुपेन्द्रले सुनिरहेका हुन्छन्। हुन त भुपेन्द्रलाई पनि भुन्टीप्रति त्यति माया त पहिला थिएन, तर अब जसरी भूपेन्द्रको दोस्रो जीवन भुन्टीले दिइन् त्यो सारा देखेर बुझेपछि भूपेन्द्रले पनि अब आफ्नी श्रीमती अर्थात् भुन्टीलाई कति माया गर्छन् होला भन्ने सबैलाई लागिरहेकै छ। अब भने भूपेन्द्र सुध्रिनुपर्छ भन्ने सबैलाई लागिरहेको। र बालकुमारी र भूमिकाको पनि झन् धेरै झन् धेरै बिजोक हुन थालिसक्यो। जेठा छोराको आश लिएर सहर आएका थिए, तर जेठी बुहारीले घरमा पाइलो धरी टेक्न नदिएपछि उनीहरू हस्पिटलै आइपुगे। तर हस्पिटल आउँदा पनि बहिनीको बिहेको कुरा निकालिहाले। बहिनीको बिहेको कुरा निकाल्दै गर्दा भूपेन्द्रका दाजुले भने उनीहरूलाई यस्तो मिठो जवाफ दिए कि सायदै त्यो कसैले पनि कसैलाई त्यस्तो गर्दैन होला। उनीहरूले गर्ने व्यवहार आफ्नो छोरा अर्थात् भूपेन्द्र त्यो अवस्थामा हस्पिटलमा छ, केही समयका लागि बिहे रोकेर छोराको उपचार अर्थात् दाईको उपचार गरौँ न भन्ने सोच बनाएर आउनुपर्ने ठाउँमा उल्टै हाम्रो त बिहे रोकिने भयो, पैसा दिनुपर्ने भयो भन्दै आउँदाखेरि कसलाई पो रिस नउठ्ला र। त्यही भएर निकै मिठो जवाफ पनि भूपेन्द्रका दाजुले उनीहरूलाई दिएका हुन्। तर उनीहरू अझै पनि सुध्रिन भने चाहँदैनन्। अब गाउँ फर्केर आएर गाउँको केही जग्गा बेचेर छोरीको बिहे गर्छु अर्थात् भूमिकाको बिहे गर्छु भनेर गाउँ लागेका छन् सारा परिवार। तर के गर्नु, भूपेन्द्रका बाले भने त्यो सम्पत्ति बेचेर छोरीको बिहे गर्न मान्ने भने पक्का छैनन्। अस्ट्रेलिया जाने ठुलो सपना बोकेकी भूमिकाको अब सपना सपना नै रहने भयो। र यता अब भूपेन्द्र कहिलेसम्ममा ठिक हुने हुन् र सुकुमायाले तिनीहरूलाई भित्र जेल पठाइसकेकी छिन्। अब कताबाट के हुने हो भन्ने कुरा भने अझै पनि कन्फर्म भने भइसकेको छैन। भुन्टी र भूपेन्द्रको जिन्दगीमाथि पुनः पनि गुन्डाको भेष अर्थात् नकाबधारी एकजना महिला आइपुगेकी छिन्। ऊ को हो भन्ने कुरा भुन्टीले त चिनेकी छैनन्, तर जेरी नै भूपेन्द्रलाई हेर्न त्यहाँ ठाउँसम्म आएकी हुन् भन्ने कुरा सबैलाई थाहा भने भइसकेको छ। त्यो जेरीले भने आफ्नो 12 गुन्डाहरूले भूपेन्द्रलाई कुन अवस्थामा पुर्याएछन् भनेर हेर्न आएकी हुन सक्छ। आफ्नै बाउ र गुन्डाहरूले भूपेन्द्रलाई त्यो ठाउँसम्म पुर्याइसकेपछि भुन्टी र भूपेन्द्रको अगाडि उसलाई आउनलाई लाज सरमसम्म नभएकी कस्ती रहेछ। तर भूपेन्द्रले आँखा हेर्ने बित्तिकै ती केटीको आँखाबाटै चिनिहाल्नेछन् र कतिसम्म षड्यन्त्र गरेर भूपेन्द्रलाई यो ठाउँसम्म पुर्याए भन्ने कुरा भूपेन्द्रले राम्रोसँग बुझेका छन्। हुन त भूपेन्द्रले पनि ठुला ठुला गल्तीहरू गरेकै हुन्। आफ्नी श्रीमती इमान्दार र असल हुँदाहुँदै अरू कसैकी छोरीसँग लागेर यो अवस्थामा पुग्नु भूपेन्द्रको पनि ठुलो गल्ती हो। तर भूपेन्द्रको जिन्दगी बचाउन र भूपेन्द्रलाई यो अवस्थासम्म ल्याउन भुन्टीले निकै ठुलो भूमिका भने खेलेकी छिन्। बिचरा भुन्टी कतिसम्म सहेर, कतिसम्म दुःख कष्टहरूलाई भोगेर यो ठाउँसम्म आइपुगेर आफ्नो श्रीमानको उपचार गरेर अब ठिक पार्दैछिन्। तर त्यति हुँदा पनि आफ्नै नन्द भूमिका र सासू बालकुमारीले भने भुन्टी र भुन्टीका परिवारहरू मिलेर आज भूपेन्द्रको यो अवस्था बनाएका हुन् भन्ने कुरा बोलिरहेका छन्। तर भूपेन्द्रका दाजु भने कति असल छन् भन्ने कुरा यहाँबाट थाहा हुन्छ कि उसले कहिले पनि हाम्री भुन्टी बुहारीले यसो गर्न सक्दिनन् र जे जे भइरहेको छ यो सबै भुन्टी बुहारीलाई दुःख दिएको र गाली गलोज गरेको र चित्त दुखाएको र उसले झारेका आँसुहरू लाएका हुन् र सारा परिवारले नै अझै भोग्नु पर्नेछ। कतिसम्म पाप गरेका रहेछौ तिमीहरूले मन नभएको बेला भन्ने कुरा बोलिरहेका छन्। र यता आफ्नी श्रीमतीको कुरा सुन्नु कि आफ्नो भाइ भूपेन्द्रलाई हस्पिटलमा हेर्न जानु कि आफ्नी बहिनीको बिहे गर्नु, भूपेन्द्रका दाजु भने दोधारमा परिरहेका छन्। श्रीमतीको कुरा सुनौ, त्यो अवस्थामा भएको भाइलाई हस्पिटलमा छोडेको छ। आमा र बहिनीको कुरा सुनेर बहिनीको बिहे गरौँ त भाइको अवस्था त्यस्तो छ, कहिले भाइ ठिक हुन्छ र फर्काएर घरसम्म ल्याउँ भन्ने ठुलो आश बोकिरहेका छन्। तर उनीहरूलाई भने कसलाई के को धन्दा, कसलाई के को धन्दा, घर ज्वाइँलाई खानाकै धन्दा भनेर भनेको उखान चाहिँ भइरहेको छ। छोराको त्यो अवस्था हुँदा पनि बालकुमारी भने भूमिकाको बिहे जसोतसो गर्ने प्लान बनाउँदैछिन् र भीम पनि यो अवस्थामा आफ्नो दाइलाई हस्पिटलमा भुन्टीलाई जिम्मा लगाएर गाउँ फर्किँदैछन्। कतिसम्म स्वार्थी हुँदो रहेछ दाजुभाइको सम्बन्ध। सबैको यस्तै हुन्छ कि उनीहरूको मात्र हो त्यो भने थाहा छैन। तर पनि भूपेन्द्र त्यो अवस्थामा हुँदा भीमले पनि त्यसरी छोडेर गाउँको घर फर्किनु हुने थिएन। दाजु त्यो अवस्थामा श्रीमतीको श्रीमतीले गरेको अन्याय र अत्याचार सहँदै भए पनि आफ्नो भाइ भूपेन्द्रलाई जसरी हुन्छ बचाउने तयारीमा छन्। र भुन्टी पनि जुन अवस्थामा श्रीमानले गलत्याएर घरबाट निकालेका थिए, तर त्यो सारा कुरा बिर्सिँदै आफ्नो श्रीमानको उपचार गर्न लागि परिरहेकी छिन्। र त्यति नै बेला नकाब लगाएर कालो ड्रेसमा आँखा मात्रै देखाएको एकजना मान्छे आउँछ भुन्टी भएको ठाउँमा। आखिर त्यो को हो भन्ने कुरा भुन्टीलाई सम्म पनि थाहा हुँदैन, तर जेरी आफ्नो प्रेमी अर्थात् आफ्ना 12 गुन्डाहरूले कुटेर यो अवस्थामा बनाएको भूपेन्द्रको हाल चाल बुझ्नका लागि त्यहाँ आएकी हुन सक्छ। अब के हुने हो थाहा छैन।